बाइक भनेको हेभी नै हुँदो रहेछ हौ, साथीहरूलाई छोडेर आएको यो 220 भनेको 220 हो साथी हो। होइन, अगाडि पनि पो छ। आज पजल भइएछ। मैले अघि भ्लगमा स्कुटी पछाडि आउँदैछ भनेर भने साथीहरू, सरी होला, माफ पाऊ। अगाडि पो रहेछ त, अगाडि पो रहेछ। स्कुटी त पछाडि पो होला भनेको त अगाडि पो रहेछ। जय मङ्गो। स्कुटीदेखि सकिएन। हामीले सोचिराखेको स्कुटी त पछाडि पो होला भनेको त यस्तोमा आउँछ है मान्छे। ओहो, अगाडि पो रहेछ हौ। हामी निकै पहाडभन्दा माथि चढिसकेका छौँ।
केन्द्रीय सदस्य सुरज पन्टु सरलाई भेट्नको लागि निरन्तरता प्रयास भइरहेछ।
अझै पछाडि पो छ हौ, पछाडि हौ,
हाम्रो केन्द्रीय सदस्य सर चाहिँ धेरै नै अगाडि बढिसक्नु भएको अवस्था छ।
पछाडि हौ, पछाडि केन्द्रीय सदस्य
उहाँलाई भेट्नको लागि चाहिँ जोरदारका साथ कोसिस भइरहेछ। जे होस्, उहाँ निकै नै अगाडि बढिसक्नु भएको छ। अब लगभग उहाँलाई देख्न सकिन्छ ऊ माथि, धेरै नै माथि पुगिसक्नु भएको छ।
हो त रहेछ। हामी पो पछाडि थियौँ।
हामी धेरै नै पछाडि हो। उहाँलाई चाहिँ आज भेट्नु सकिएन भने चाहिँ आज खिलाफ, सानो खिलाफ हामीले बेहोर्नुपर्छ। ठुल्ठुलो बाइकहरू खोइ भनेर सोध्नुहुन्छ माथि पुगेपछि। त्यो प्रेस्टिजकै लागि भए पनि अब अलिकति यसरी बढाउनै पर्ने हुन्छ। यति नबढाएसम्म उहाँले भरे ठुलो सिसीको गाडी खोइ भन्नुहुन्छ। त्यति बेला हामीले यहाँ छौँ सर भन्नुको लागि चाहिँ यो अहिले प्रयास भइरहेछ। ओ जाँदै हुनुहुन्छ उहाँ। अब अलिकति
तर भरै चाहिँ म चढ्दिनँ यो बाइकमा, म चढ्दिनँ यो बाइकमा, म चढ्दिनँ भरै।
छिरिसक्नु भएको छ।
अय्या
अब चाहिँ लगभग छेउछाउ आइसक्यो है हामी पनि। ल है, हाम्रो केन्द्रीय सदस्य सरलाई भेट्दै हुनुहुन्छ।
लडाएरै मार्छ जस्तो छ हौ। यो बाइकमा म चढ्दिनँ है भरै।
यो बाटो घरिघरि म मामा गएको जस्तो पनि लाग्दैछ, घरिघरि भोक्टेडिङ गएको जस्तो पनि लाग्दैछ, त्यस्तै त्यस्तै मिलेको
यो कुवा पानी, कुवा पानी, आमामामा, म त जिउ मिलाउने अवसर पनि पाइएकै छैन।
होइन। हाम्रो सुरज सर चाहिँ निकै नै अनुभव बटुलिसक्नु भएको रहेछ यतातिरको बाटोहरू, कहाँ खोक्रो छ, कहाँ अग्लो, डाँडा होचो सबै जानिसक्नु भएको रहेछ। त्यही भएर आँखा चिम्लेर पनि उहाँले लगिराख्नु भएको छ। आयो है कुत्ता पनि एउटा हुसिया कुत्ता। ल है, यो फोके भिर जस्तो जस्तो पनि लाग्छ।
डिस्कभर निकै तर बाइकमा मैले मानिसकेँ हौ। पम्प बिनाको डिस्कभर पनि यति साह्रो उकालोमा डबल पछि जानु भनेको त
तर हाम्रो केन्द्रीय सदस्य सरले चाहिँ माया मारिसक्नु भएको छ गाडीको चाहिँ, त्यही भएर 220लाई हम्मे हम्मे हुने गरी लगिराख्नु भएको छ।
पछाडिको मान्छे पनि केही डल्लो परिरहेको देख्छु त हौ।
हुनु त अहिले म यहाँ जानु पर्यो भने अगाडि जान पनि सक्छु, तर बाटो नचिन्ने भएकोले गर्दाखेरि पछि पछि
यो भिडियोमा के के रेकर्ड हुँदैछ है साथीहरू।
अगाडि जानु परे जानु सकिन्छ, तर बाटो नचिनेकोले गर्दा फलो गर्दै गर्दै जानुपर्ने हुन्छ, कता कुन बाटो जानुपर्ने भन्नुको लागि। उहाँले चाहिँ लेटाङ 8को साथीहरूलाई एकदमै प्रतिबद्धता जनाउनु भएको थियो जस्तो लाग्छ।
छिट्टै आउने बाचा गर्नुभएको थियो जस्तो लाग्छ, त्यही भएर एकदमै कुरिराख्नु भएको छ उहाँ। बाइक मात्रै डिस्कभर, इन्जिन त अर्कै छ क्या हौ उहाँको।
आहो, डिस्कभरै हो त यो।
बाटो चाहिँ बसमा हो भने त 800 रुपियाँको भाडा लाग्ने रहेछ। अब लगभग
हामी चाहिँ निकै पहाड चढिसकेका छौँ हामी साथीहरू। मोरङ जिल्लाको लेटाङ 8 जेम्बिरे माथि चढिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो धेरै नै हाइटमा आइसकेका छौँ, चिसो चिसो वातावरण आइसकेको छ। हाम्रो केन्द्रीय सदस्य सुरज खम्बु लिम्बुज्यू अगाडि अगाडि जाँदै हुनुहुन्छ भने हामी यहाँ उलारी नगर सभाका सहसचिव विश्व राईज्यूसँग जाँदैछौँ।
जय मङ्गल।
यो कुदाइले सुरज सरले बाहिर डिस्कभर लेखेर भित्र कुन चाहिँ इन्जिन हाल्नु भएको छ कोनि?
तेल चाहिँ फुलै छ होइन? तेल त फुलै छ होइन?
अँ।
आज मात्रै 1900को हालेको थिएँ, तेल चाहिँ फुलै छ भन्नु त।
ओहो,
हाम्रो साथीहरू त आइपुग्नुहुन्छ क्या त हौ यता, धेरै हाँकिएको बाटोहरू रहेछ। होइन, आज स्कुटी फर्किन्छ त, तेलले पुग्छ? स्कुटी ल्याउँदा तेलले पुग्छ कि त?
स्कुटी लिएन नि, तेल कम भयो हुने त।
होइन, अर्को
अर्को त भरि नै लिएको होला नि त। कम्ती भएको हो भने चाहिँ आइपुग्दैन।
होइन, लेखेको फलो गर्नु चाहिँ नहुने रहेछ हौ। यस्तो कपडा त जिन्दगीमा कहिले यस्तो कपडा
हँ,
यस्तो कपडा भइगयो त फलो गर्नु नहुने रहेछ यार।
ठिक ठिकै जाउँ न, अलिक अलिक त्यतिमा जाउँ न, धुलो अति नजिक नजिक भयो क्या।